Hello, Namaste. You are watching the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, now let's move on to today's topic. आज यी वर्ड्सहरू नेपाली मिनिङ सहित प्रेजेन्ट हुँदैछन्। यी वर्ड्सहरूको प्रयोग जान्दाखेरि दैनिक जीवनमा अङ्ग्रेजी बोल्न सजिलो हुन्छ। अब यी वर्ड्सहरू जब तपाईलाई कन्फ्युजन चाहिँ हुन्छ हेर्नुहोस्, तर कन्फ्युजन आजदेखि हुँदैन। किन भन्दाखेरि सबैजना मलाई सहयोग गर्न तयार छन् भनेर भन्दाखेरि सबैजना तयार छन् प्लुरलको सेन्स आउँदैछ नेपालीमा, तर अङ्ग्रेजीमा के हुन्छ? Everybody is ready to help me. Everyone is ready to help me. Okay? अब हेर्नुहोस्, सबै ठिकै छ भन्दा everything is okay. Everything is okay. सबै ठिकै छ, केही पनि नराम्रो छैन। Nothing is bad. Okay? Everything is okay. Nothing is bad. अब यहाँ तिमीलाई कोही पनि पर्खिरहेका छैनन् त भनेर तपाईले भन्नु पर्यो कसैलाई भने nobody is waiting for you here. Nobody is waiting for you here. यहाँ तिमीलाई कोही पनि पर्खिरहेको छैन। ओके, यी शब्दहरू सिङ्गुलर, एक बुझाउने शब्दहरू हुन् भन्ने बुझ्नुपर्छ र यिनीहरूसँग is, has, was, knows, goes जस्ता एसवाला भर्बहरू लाग्छन्। यी सबै भर्बमा एस लागेको छ। एकपल्ट हेर्नुहोस्, यहाँ पनि एस छ, यहाँनेरि एस छ, यहाँ छ, यहाँ पनि छ। हो, एकजना बुझाउनेसँग यसै गरी एस लाग्छ। जसरी Ram is, Ram has, Ram was, Ram knows हुन्छ, त्यसै गरी everybody is, everybody has, everybody was, everybody knows हुन्छ। ओके, अब सुरु गरौँ। मैले सक्ने जति सबै कुरा गर्नेछु। मैले सक्ने जति सबै कुराहरू गर्नेछु। I'll do everything I can. I'll do everything I can. Okay. Next. अब सुरु गरौँ। सबैजना आइपुगेका छन्। सबैजना आइपुगेका छन् भन्दा त प्लुरलको सेन्स दिइरहेको छ, तर एभ्रीबडीसँग ह्याभ लाग्दैन, एभ्रीबडी ह्याज हुन्छ। Let's start now. Everybody has arrived. Everybody has arrived. सबैजना आइपुगेका छन्। सबैजनासँग आफ्ना कमजोरीहरू हुन्छन्, कोही पनि पूर्ण हुँदैन, कोही पनि पूर्ण छैन, कोही पूर्ण हुँदैन। आफ्ना कमजोरीहरू सबैसँग हुन्छन्। Everybody has got their faults. Nobody is perfect. Everybody has got their faults. Nobody is perfect.
सबैजनासँग आफ्ना कमजोरीहरू हुन्छन्, कोही पनि पूर्ण हुँदैन। ओके, पूर्ण भयो भने त्यो भगवान हुन्छ। ओके, हरिले मलाई उसको जबको बारेमा सबै कुरा बतायो। उसले राम्रो जब पाएको छ। Hari told me everything about his job. He's got a good job. He's got a good job means he has got a good job. His भन्दाखेरि is पनि हुन्छ, has पनि हुन्छ। के हो त भन्दा यता पास्ट पार्टिसिपल छ, भर्ब थर्ड छ भने यो has हुन्छ, यता आइएनजी वाला छ भने यो is हुन्छ। He's got a good job. Okay? मलाई उनको योजनाबारे केही थाहा छैन। उनले मलाई केही पनि भनिनन्, केही पनि बताइनन्। I don't know about her plan. She told me nothing. I don't know about her plan. म उनको योजनाबारे केही थाहा छैन, जान्दिनँ। Why? किन? She told me nothing. उनले मलाई केही पनि बताइनन्। She told भन्दा त बताइन् हुन्छ नि, तर यो नथिङ भइसकेपछि के हुन्छ? बताइनन् बनाइदिन्छ। Nobody, no one, nothing, यिनीहरूले नेभर, यिनीहरूले सिधै सेन्टेन्सलाई नेगेटिभ लान्छन्, नेगेटिभ बनाइदिन्छन्। ओके, हाम्रो गाउँमा केही पनि परिवर्तन भएको छैन, सबै कुरा पहिला जस्तै छन्। सबै कुरा पहिला जस्ता थिए उस्तै छन् भन्नु पर्यो भने nothing has changed in our village. Everything is the same as it was. Everything is the same, सबै कुरा उस्तै छन्, as it was, जस्तो थिए त्यस्तै छन्। Nothing has changed in our village. Everything is the same as it was. Okay? Now, let's see another. My friend is very clever. He knows everything. मेरो साथी धेरै चलाक छ, उसलाई सबै कुरा थाहा हुन्छ भन्छौँ नि हामी, यही हो। He knows everything. Okay? My friend is very clever. He knows everything. मेरो साथी धेरै चलाक छ, उसले सबै कुरा जान्दछ, थाहा पाउँछ। ओके? अनि एउटा कुरो, सट्ट एउटा भिडियो त हेरेँ मैले, यो मसँग पढ्न आउने विद्यार्थीले भन्नुभयो है, सरकै रहेछ अहिले बोली सुन्दा, तर मैले सब्सक्राइब गर्न बिर्सेँ, त्यसपछि खोज्दा भेटिनँ। त्यसकारण सब्सक्राइब बटनमा किटिक्क पारिहाल्नुहोस्, नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। अब यहाँ हेर्नुहोस्, पार्टी वास्तवमै राम्रो भयो, सबैजनाले धेरै रमाइलो गरे। The party was really good. भयो भनेको पनि वाज नै हो, थियो भनेको पनि वाज नै हो। The party was really good. Everyone enjoyed it. Everyone enjoyed it. धेरै भनेकोले अलट थपिदिउँ है। Everyone enjoyed it a lot. The party was really good. Everyone enjoyed it a lot. सबैजनाले धेरै रमाइलो गरे, रमाइलो माने, रमाइलो ठाने, ठाने, माने, गरे रमाइलो भने जे जे भने पनि यही हो। Everyone enjoyed it a lot. Okay. प्रश्नहरू धेरै सजिला थिए। सबैजनाले अन्तर्वार्ता पास गरे। The questions were very easy. धेरै सजिला थिए। Everybody passed the interview. सबैजनाले इन्टरभ्यू पास गरे। ओके, यो धेरै उपयोगी लेसन छ। एकपल्ट रिपिट गरेर हेर्नुहोस् अनि इङ्ग्लिस लर्निङ होम ELH नयाँ च्यानल, त्यसमा मैले अहिले 19 युनिट अपलोड गरेको छु। त्यसमा अफर गर्ने कुरा सबै सिकाइएको छ। साह्रै राम्ररी धेरैले मन पराउनु भएको छ, हेर्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.